चराले नि खाने हो र यो? अनि यो के गर्ने बेला उ भएर
त्यस्तो युट्युबमा मलाई अहिले भ्रष्टाचार थाहा छैन। अब अहिले खानेकुरो केही पाएन होइन, त्यसपछि भट्याउनु थालिहाल्यो नि। अब यसरी फल्छ हेर,
हजुर,
हेर यहाँ अस्ति चारा थियो, यो त तिनवटा बाँकी छ।
चराले खाएर
होइन, यसरी हेर नि, यहाँ
चराले खाएर कि के?
यसरी फल्छ भनेर देखायो कि त्यो
ए फल्छ। मैले खिचेँ माथि।
हेर नि त, यो टाढै टाढो खेल्छ। अनि अब
धेरै राम्रो छ।
चिया दुइटा मलाई पर्दैन।
ए अँ,
यहाँ अलिकति खाएको छ, यस्तो हुन्छ। ल कुखुरा के भन्नु त हजुर?
कस्तो रहेछ?
एकदम मिठो छ, टेस्ट छ सर यो।
कस्तो छ? ठिक छ।
खुसी लाग्यो, राम्रो लाग्यो।
अब सोध्नु छ त्यसमा अब यो माला होइन कुरो
बाटोमा आउँदा अप्ठ्यारो भयो नि, आएर धेरै मिठो लाग्यो सर।
यो पनि बनाउनु।
बुझ्नु, बजारमा जाँदैन भन्ने कुरो टेन्सन छैन, यो खाने हो। तपाईँको बा छोराछोरीको लाउनुहुन्छ भन्दा तपाईँको त त्यो बजारलाई नै पुग्दैन,
ड्रागनमा सेल्फी खिच्नेहरूको पनि भिड हुन थालेछ अरे। ल
तपाईँको बजारलाई नै पुग्दैन।
सर, तपाईँले त खाएर हेर्नुभयो होइन, कस्तो लाग्यो?
एकदम सर, एकदम मिठो टेस्ट लाग्यो सर। टेस्ट एकदम राम्रो छ। यसले स्वास्थ्यलाई पनि धेरै फाइदा होला जस्तो लागिरहेको छ मैले खाने बित्तिकै।
ल एक दुईवटा सेल्फी हान्ने विचार आयो।
अँ सर, त्यही भएर एकदम यो यसमा इच्छा जाग्यो सर।
ठिक छ, यसको खेती गर्नुपर्छ।
मेरो 27वटा बिरुवा छ, 900। तपाईँका गाड्नलाई
अन्त झरिहाल्छ होला नि, यस्तोमा फल्ने है। म त अहिले दाजुभाइ बसेर खिच्नु पर्ने
हो पर पर अहिले
के भन्छ, बाइकको टायरको पनि सदुपयोग हुने चिज त यो।
बाहिरको टायर जति लिएर आउनुपर्ने रहेछ थाहा भएन, अर्को तल आउँदा एक दुईवटा टायर बोकेर आउनु पर्ला।
हजुर, उहाँ पर दाइ रहेछ।
खाऊ, मिठो छ। यो महँगो छ। मिठो हुन्छ अरे नि, हेर्दै मिठो छ।
झन्डै 1 किलो लाग्यो, 900 ग्राम छ।
कति भएछ? लगभग 1 किलो भनौँ न, एउटाको 1 किलो भएछ। ल ठिक रहेछ यार, फल चाहिँ एकदम गजब रहेछ। ल खाँदा पनि मिठो। ए हजुरको परिचय पाउँछ।
नमस्ते हजुर, मेरो रिजन मगर हजुर।
अनि यहाँ किन आउनुभयो त? यो फर्म खुब अवलोकन गर्दै हुन्छ।
यो एकजना साथी मार्फत जानकारी भयो, यो ड्रागन फ्रुटको खेती हुँदैछ अरे नेपालमा पनि भन्यो। नेपालमा कहाँ रहेछ भनेर रिसर्च गर्दै यसो बुझ्दै जाँदाखेरि चाहिँ काभ्रे जिल्लामा रहेछ। म पनि काभ्रेवासी भएको हिसाबले यो नवबुद्ध नगरपालिकामा चाहिँ यो ड्रागन फ्रुटको खेती भइरहेछ।
हजुर हजुर,
यो असाध्यै आश्चर्य लागिरहेछ सर मलाई पनि।
तपाईँले यहाँभन्दा पहिले देखाएको थियो थिएन? यो
यो थिएन सर, पहिलोचोटि हो मैले मेरो जीवनमा पहिलोचोटि।
पहिलोचोटि देखेको। खाएर पनि हेर्नुभयो, कस्तो रहेछ?
मैले टेस्ट गरेँ, एकदमै एकदमै स्वादिष्ट लाग्यो। यो त पुरै अनौठो चिज, दानाभित्रको चाहिँ जुन खाने पदार्थ हेर्दा त झन् धेरै आकर्षण गर्ने त्यो भित्र खालको एउटा पाए प्रोटिनयुक्त जस्तो लाग्यो मलाई।
अब के तपाईँ बिरुवा लिएर जानुहुन्छ?
अहिले नै त म भन्दिनँ, किन भन्दा यसलाई पूर्वाधारको पनि आवश्यकता परेछ। पूर्वाधार जस्तै अब जग्गा जमिनको चाहिँ अब व्यवस्थापन भए पछाडि यसलाई चाहिँ मैले पनि यो व्यवसाय गर्न सकिन्छ भन्ने मलाई आत्मविश्वास बढेको छ सर।
अहिले तपाईँ के गर्दै हुन्छ?
अहिले म त्यही अब टमाटर खेती र च्याउ खेती पनि गर्दैछु म सर।
ए
अर्को नि आउँदैछन् त्यतिखेर। किसानको लागि यस्तै हो।
किसान होइन, खास मालिक बन्ने चिज चाहिँ यो, तर नेपाल सरकारले अलिकति सिस्टम मानेन, त्यही मात्र फरक हो।
पोलिसी भएन,
तपाईँको यो अनावश्यक माटोलाई अहिले तपाईँको राम्रो ठाउँमा यो जमिन भयो भने बैङ्कले पनि लोन दिन्छ, त्यतातिर चाहिँ लगानी छ।
पोलिसी छैन।
तर जे जस्तै ठाउँमा भएन उत्पादन भएको ठाउँमा लगानी गर्नु
उहाँले उत्पादन गरेको बारीबाट टिपेर ल्याउनु भयो बेसमान सरले। हेर्दैछु सर, हेर्नुहोस् है, हेर्नुहोस्,
धेरै राम्रो छ सर।
यो चाहिँ मैले नेपालमा पहिलोपल्ट देखेको हो।
यसलाई बाँध्नु पऱ्यो भने
ल।
यसलाई यता ल्याएर बाँध्नु पऱ्यो भने यहाँ झऱ्यो।
एउटा पनि छोरा सबै होला।
ए सर, टोटल कति रोपनीमा लगाउनु भएको छ?
यो 17 रोपनीमा
70 रोपनी हो। यहाँ र पारिपट्टि गरी हो।
हो।
अहिले चाहिँ के गर्नु लाग्नु भएको त?
फल काट्नु टिप्नु लाग्यो।
फर्स्ट गर्ने। ए,
आउँदै थियो यस्तै।
कति एजको भयो यो सबै?
उयो 4 वर्ष भयो, 3 वर्ष पुरा भयो।
4-5। फल चाहिँ कति वर्षदेखि दिने?
फल यो 2 वर्षबाटै दिन्छ।
ए, त्यो अहिलेकै ठाउँमा लगाउनु न।
अहिलेकोमा हुन्छ होइन, अर्का जग्गाभन्दा आफूले भाडामा लिनुभन्दा उतै गर्नुपर्छ। भाडा त 5 वर्ष हुन्छ बढीमा, 20 वर्ष आयो यसको।
20 वर्ष
आधा किलो जति भने लिएर जानुपर्छ बुढा,
लानुपर्छ, लानु पऱ्यो
साथीहरू चाहदिने हो।
त्यो आधी किलो त धेरै भइहाल्यो नि,
हो र?
यो एक पाउ जति लिएर जानुपर्छ।
होइन, अब 10जना।
के चाख्नलाई
चाख्नुमा धेरै देखेँ त खतम पारेन।
मतलब यो हरियो देखाएको छ नि सर, यसलाई हरियोलाई अब रातो हुने हो पछि,
हरियो पहिला हरियो हुन्छ, पछि रातो हुन्छ।
ल, कति किलो होला सर यो?
यो 2.5 केजी हुन्छ। यो
ए,
झन्डै 1 किलो पुग्न पो हुन्छ के अरे।
1 किलो पनि पुग्छ, 1 किलो।
आउनु सर, हेर्ने चित्त बुझाउनु कुरा तैपनि एकदम हामी गर्नुभन्दा नि हेरेर चित्त बुझाउने हो।
यो नेपालकै सम्भवतः नेपालकै पहिलोपटक यो खेती गरिराखिएको छ यहाँ। मलाई लाग्छ नेपालमा पहिलोपल्ट यसको खेती चाहिँ व्यावसायिक खेती यहाँ सुरु गरिएको छ। ल, उहाँ पर, यो पर पर पनि यसो खेती उहाँले थप गर्नुभएको रहेछ। ए, तपाईँले कागती पनि लगाउनु भएको छ।
कागती सुन्तला सबै
लोकेसन चाहिँ एकदम राम्रो।
कालो सबै हाल्ने, यता छ यता छ
यो थोपा नि छ
पानी अनि थोपा सिँचाइ होइन?
सबै थोपा।
ए, मल हाल्ने बेला भयो। यो दाना अब फलिसकेपछि अरू छैन,
अब छैन, अब पछि। अब
अब कहिले पछि फल्छ, एक वर्ष। उहाँ हुनुहुन्छ भेषमान श्रेष्ठ। नमस्कार सर, स्वागत छ तपाईँलाई साङ्ग्राङ टिभीको तर्फबाट।
नमस्कार, धन्यवाद।
सर, अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो खेती ड्रागन फ्रुटको खेती नेपालमा,
त्यही त, यो नयाँ हामीले नेपालमा नदेखेको चिज देख्दैछौँ, यो के चिज हो भनिदिनुहोस् त सर।
यो नेपालमा पहिलोपटकको यो खेती, यो ड्रागन फ्रुट यो सिउँडी जातको फल हो।
हजुर हजुर, ए हजुर
यो नेपालमा पहिलो र अहिले दुईवटा ठाउँमा लगाइसक्नु भएको छ किसानहरूले र अति उपयुक्त, अति राम्रो चाहिँ के भन्छ यसलाई न्युट्रिसन बढी भएको फुड हो र यसमा 13वटा न्युट्रिसनहरू पाइन्छ, जसको कारणले गर्दा हाम्रो शरीरको लागि धेरै राम्रो काम गर्छ।
हजुर हजुर हजुर,
र यो फाइदाहरू यसले कोलेस्ट्रोलको लागि, क्यान्सरको लागि, दाँत, कपाल, एभ्रिथिङ कुराहरू भन्छन्।
ए फाइदाहरू।
अब राम्रो छ फल, हेर्दाखेरि तपाईँले अब यस्तो देखिरहनु भएको छ, यो कटहर जस्तो
सोच कसरी आयो त?
यो यस्तो भयो। म केही विषयगत मलेसिया पुगेको थिएँ, यो फल खाइयो त्यहाँ र साह्रै महँगो थियो त्यहाँ पनि।
ए हजुर हजुर
अनि त्यहाँ खाइसकेपछि यसले राम्रो काम गरेको देखेपछि यो त नेपालमा भए पनि हुन्छ भनेर मैले एउटा के भन्छ सोच बनाएँ, सोचेँ मात्र।
हजुर।
अनि कारणवश नेपाल आएँ, के फेरि नेपाल फर्केँ। नेपालमा आएपछि सोध्दै थिएँ के गर्ने के गर्ने भन्ने कुरो गर्दै थिएँ। अनि त्यही सन्दर्भमा मैले एक ठाउँमा यो खेती गरौँ भन्ने एउटा चाहिँ कतै भेटाएँ र त्यहाँ गएर सोधेर उहाँहरूसँग सल्लाह लिएर उहाँहरूसँग सहयोग पनि लिएँ मैले पैसाको। उहाँहरूले केही कुरा पैसा पनि सहयोग गर्नुभयो, तिर्नु छ, ऋण छ, ऋण छ, तिर्नु छ, सायद तिर्छु अब यसपालि नभए अर्को सालसम्म त तिरिसक्छु भन्ने सोच छ र अलि महँगो ब्याजको ऋण छ, अब यस्तै हो होइन।
ऋण छ। हजुर।
अनि त्यसपछि उहाँहरूले सहयोग गरेपछि मैले सोधेँ आएर यहाँ जग्गा लिएर यो खेती गरेँ
जग्गा आफैले किन्नुभयो? हजुर
आफैले किनेँ। एउटा सङ्घर्षै भन्नु पऱ्यो, ठुलो सङ्घर्ष, धेरै 2-2 करोडभन्दा माथि लगानी गरिसकेका छ। र यो लगानी गर्दाखेरि सायद डर पनि लागेको थियो, अब गरियो के गर्ने भन्ने कुरो हो।
हजुर।
नफलेको भए सायद यो फल फल्यो, राम्रो भयो, आज सबैलाई आउनु भएको छ, हेर्नु भएको छ, राम्रो कुरा छ।
अनि बिरुवा कहाँबाट ल्याउनु भयो त?
यदि यो त उहाँहरूले चाहिँ सिङ्गापुर कताबाट ल्याउनु भएको हो, यो त्यही बाहिरबाट आएको बिरुवा हो।
हजुर, बाहिरबाट ल्याउनु भयो।
एकजना राई भन्नुहुन्थ्यो, उहाँले पहिलो खेती पहिलो बेर्ना ल्याउने चाहिँ जगन्नाथ राई भन्ने हुनुहुन्छ, उहाँहरूकै मार्फत कता कताबाट ल्याउनु भयो।
हजुर।
र यदि यो फल नफलेको भए म फल्नु पर्छ जस्तो लाग्छ रुखमा। हेर्नुहोस् यो फल फल्यो, खुसी लाग्यो, कुरो यही हो, यति मात्र कुरा हो।
खुसी लाग्यो, हामीलाई पनि खुसी लाग्यो। नेपालमा पहिलोपल्ट यो फल देखियो। र एउटा कुरो नि सर, जस्तो तपाईँले रिस्क लिनुभयो है, तपाईँ त्योभन्दा अगाडि पनि केही व्यवहार त अलिअलि बिग्रेकै थियो होइन?
बिग्रियो हो।
तपाईँलाई एकदमै अब फ्रस्ट्रेसनको बेला जस्तो भएको बेलामा के गरौँ कसो गरौँ भएको थियो, यो देख्नुभयो ल्याउनु भयो। घर परिवारले के भन्नुभयो त तपाईँले यो नयाँ खेती गर्छु भन्दा पत्याउनु भयो त?
अब यस्तो छ, अब परिवार त चलाउने हामी म आफै नै हो, साथ दिनुभयो एकदम।
जो साथ दिनुभयो उहाँले, परिवारको ठुलो साथ छ,
परिवार नभए त काम गर्न गाह्रो पनि छ।
जस उहाँहरूले राम्रै ठिक छ गर्न त भन्ने कुरो भयो।
त्यो अब एउटा परिवारले सहयोग पनि पुऱ्याउनु भएको छ, अहिलेसम्म गरिरहेको छ।
हजुर
म एक्लैले त के सक्थेँ होला र, तर पनि आँट गरेँ।
हजुर। भन्नु यो बिरुवा कति वर्षपछि फल्छ?
यो तातो ठाउँमा त 2 वर्षमै फल्छ, एकै वर्ष पनि फल्यो पोखरामा मैले पठाएको बिरुवाहरू।
हजुर हजुर
र यसको बीजबाट सिडबाट बनाएको बिरुवा बिल्कुलै नरोप्दा राम्रो हुन्छ मलाई लाग्छ होइन।
हजुर
अब यहाँ युट्युब हेर्नेहरू धेरै धेरै कुराहरू रातो पहेँलो सेतो भन्छन्, फलहरू त्यस्ता पाइन्छन्, तर व्यावसायिक रूपले गर्ने हो भने यही सेतो फल राम्रो छ।
हजुर। यो सेतो अर्को रातो हुन्छ?
यो सेतो रातो भित्र र कलेजी रङको हुन्छ, त्यस्तो धेरै राम्रा पनि पाइन्छ, तर खानालाई न्युट्रिसन उति नै हो।
ए हजुर ए हजुर
हामीले अब उयो गर्ने मान्छेलाई मात्र हो, तर यो फल रोप्दाखेरि चाहिँ असाध्यै धेरै पनि फल्छ, राम्रो पनि हुन्छ, न्युट्रिसन त्यति नै हो।
हजुर।
र जसले खेती गर्न चाहनुहुन्छ म चाहिँ उहाँहरूलाई के भन्नु भने तपाईँहरूले कटिङ लैजानुहोस्, कटिङ पाउनुहोस्, मकैमा लानुपर्छ भन्ने छैन, कहीँबाट पनि पाउनु भयो भने कटिङ रोप्नुभयो भने र उहाँहरूको गर्मी ठाउँ भने एकै वर्ष पनि फल्छ।
छैन। यो गर्मीदेखि लिएर जाडो कतिसम्म सर?
यो जाडो 18-20 डिग्रीभन्दा तल आउनु ठिक होइन, त्योभन्दा माथि 45 डिग्रीसम्म राम्रो हुन्छ,
कति त्योभन्दा माथि हुने ठाउँ भने 2 वर्षमा फल फल्छ, अब 20 वर्षसम्म यो फलिरहने
फल्छ। यो मान्नुहोस् 15 वर्ष रेगुलर रूपमा फल्छ।
फल्छ, त्यसपछि फेरि अर्को।
अर्को
अब यसलाई के मल खादहरू गर्नु पर्यो होइन, मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो।
मल खाद त जेलाई पनि चाहियो, पानी त्यस्तो चाहिन्न यसलाई, पानी कम मात्रामा भए पुग्छ, धेरै पानी चाहिन्न।
हजुर चाहिँदैन।
यो जस्तो हाम्रो यो नेपालको भूभागमा पानी नभएको ठाउँमा चाहिँ खेती गर्न राम्रो हुन्छ, तर पानी चाहिँ चाहिन्छ, थोरै मात्रामा पानी चाहिन्छ, यो पानी त्यतिको होइन।
हजुर हजुर हजुर।
यो हजुर हजुर,
सर यो जस्तो चिचिला लाग्यो नि, त्यो चिचिला लागेको कति टाइम लाग्छ यो पाक्नलाई?
यो यसमा कोपिला लाग्छ, सानो लाग्छ यसबाट, यो काँडाबाट, र यो 15 दिनमा फुल्छ।
कोपिला। हजुर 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 हजुर।
यो काँडा हुँदै हुँदै 15, त्यो फुलेको 15 दिनमा, 15 दिन पछाडि फुलेको 15 दिन 35 दिनभित्रमा टिपेर खान मिल्छ।
ए यहाँ। हजुर।
यो यति चाँडो खान मिल्छ, यो पर्दैन।
35 दिनभित्र खान मिल्छ, घरमा ल्याएर पकाउनु पर्दैन। अनि पाकेको के गरेर थाहा हुन्छ?
यो रातो देखिहाल्नु अहिले तपाईँहरू यो बगैँचामा रातो रातो, त्यो रातो पाकेको हो, यसले कलर फ्याँकिदिन्छ, त्यसपछि लर्निङ काट्ने खाने।
हजुर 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 हजुर। खाने खाने भनेपछि लगानी पनि धेरै लाग्ने यो।
लगानी त मैले गर्दा त धेरै लाग्यो, अब गर्नेलाई धेरै लगानी गर्नु पर्दैन,
हजुर। यसको बिरुवा भनौँ न, हामीले बुझ्ने भाषामा बिरुवा तपाईँले बेच्नुहुन्छ है बेच्नुहुन्न?
अहिले बेच्छु मैले।
बेचिरहनु भएको छ। सिजन कहिले हो यो बिरुवा लाउने? हजुर भन्नुहोस् न।
यो सिजन तपाईँको जतिखेर लाउँदा पनि हुन्छ, त्यस्तो ऊ छैन।
छैन। हजुर।
चिसो मात्रामा अलिक कम गर्नु, चिसोमा नलाउँदा राम्रो हुन्छ, चिसो यसलाई मन पर्दैन।
खान चाह्यौँ तपाईँको पसल बाहेक काठमाडौँतिर अथवा बनेपातिर कहीँ कहाँ पाउँछ यो?
हजुर, यो अहिले त यहाँ छैन। यो भयो भने भाटभटेनीतिर पाउन सक्नुहुन्छ होला, बिग मार्केटमा पाउन सक्नुहुन्छ होला। यो पनि थाइल्यान्डबाट आउँछ, यहाँ नेपालमा चाहिँ
अनि जस्तो तपाईँको यहाँ उत्पादन भएको चाहिँ कहाँ कता गइरहेछ?
मबाट उत्पादन भएको त एउटा बाहिरको पार्टीहरू छन्, उहाँहरू आउनुहुन्छ। ठुलो स्केलमा चाहियो भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर।
अब ठुलो स्केलमा त मसँग छैन। अब अहिले चाहिँ एकचोटि जाँदाखेरि 100 केजी 200 केजी सामान लिएर जानुभयो। अब त सिजन पनि सिद्धियो।
त्यो मार्केट चाहिँ छ, जति उत्पादन भयो भने बिक्छ,
ए मार्केटको त मलाई लाग्छ मार्केटको टेन्सनै छैन। यो अन्तर्राष्ट्रिय फुड हो, तपाईँ कहाँ छ भनेर थाहा पायो भने मान्छेहरू आउँछन्, यो स्योर छ,
आउँछन्। जस्तै हामीले लगेर खेती गऱ्यौँ भने त्यसको मार्केट छ, हामीले आनन्दले निर्धक्क साथ व्यापार गरे हुन्छ, यसको व्यवसाय गरे हुन्छ।
एकदम छ। एकदम एकदम दिल खोलेर काम गर्दा हुन्छ। हेर्नुहोस्, यो खाने चिज हो, यो लाउने चिज होइन।
हजुर हजुर हजुर
खाने चिज प्रायः जसो मान्छेहरूले राम्रै हुन्छ, खान्छन् होइन।
हजुर।
अब यो यति महँगो हुँदा त यस्तो छ भने यो सस्तो हुँदा त तपाईँको झनै राम्रोसँग बिक्री हुन्छ।
सर अब यो एउटा बोटमा नि कति किलो जति फल्ने रहेछ, के अनुमान भयो त?
हजुर हजुर, यो एउटा बोटमा अब मैले हेरे अनुसार त 45 केजी फल्छ। यो पिलरमा त लगभग तपाईँको यो जुन देख्नु भएको छ यो ठुलो झाङ, यो झाङमा फल्यो भनेदेखि 200 केजीसम्म हुन्छ।
हजुर हजुर हजुर। 200 केजी हुन्छ भनेपछि 200 केजी भयो। ल, तपाईँले यो कति रोपनी क्षेत्रफलमा अथवा कति बोट बिरुवा लगाउनु भएको छ थाहा छ?
यो 17 रोपनी जग्गा छ, 17 रोपनी जग्गामा लगाइएको छ होइन।
हजुर
अब हिसाब किताब गर्दाखेरि चाहिँ लगभग 13-14 रोपनीमा चाहिँ छ यो।
लगाइयो। कति बोट थियो होला अनुमानित?
यो 2700वटा बोटहरू छन्।
अनि अब भावी योजना के छ, यसलाई बढाउँदै जाने कि के छ?
अब यसलाई बढाउँदै जाने हो।
हजुर
अब बढाउने ठाउँ पनि अझ अर्को ठाउँ पनि गर्न खोजिरहेको छु। अब हेरौँ समयले कति साथ दिन्छ, पैसाकै कुरो आउँछ होइन।
हजुर हजुर हजुर
अब हिजो गरियो, अब सधैँ हुन सकिन्न। अब पैसा कोही मान्छे सहयोग गर्छन्, कोही मान्छे काम गर्न चाहन्छन्, कोही मान्छे भन्छ भने म मिलेर काम गर्न सक्छु, मैले बेर्ना मसँग भएको निकाल्न सक्छु, त्यो हो।
हजुर हजुर
र जति मान्छेहरू लाउन चाहनुहुन्छ मलाई लाग्छ बीजबाट पाउनुभयो भने बीजको बेर्ना बिल्कुलै नलाउनु होला।
हजुर।
यो बजारमा जुन बीज पाउनु भएको छ, बजारमा जुन बेर्ना पाउनु भएको छ, कहाँबाट पाउँछन्, कटिङ भन्छन्, तर कटिङ होइन जस्तो लाग्छ मलाई। र मान्छेले नर्सरीवालाहरूको चाहिँ सोच कस्तो भयो भने उनीहरूको सोच नै बेच्नु हो, बिरुवा बेच्नु हो, बेच्नु हो।
जसरी हुन्छ बेच्नु। हजुर।
तर फल्छ फल्दैन कस्तो ठाउँ के उनीहरूलाई पनि थाहा छैन। त्यस हुनाले बुझेर लगाउनुहोस्, सोचेर लगाउनुहोस्। मेरो भन्ने चाहिँ यस्तो हो। तर सकेसम्म कटिङ बिरुवा जहाँबाट पाउनुहुन्छ कटिङ बिरुवा लगाउनुहोस्। मै कहाँबाट लानुपर्छ भन्ने छैन।
कटिङ भनेको के सर, अलिकति देखाइदिनुहोस्।
यो टुक्रा काटेर यो टुक्रालाई काट्ने, 5 इन्ची 6 इन्चीको टुक्रा काट्दाखेरि यति पुर्नुपर्छ, अरूबाट यताबाट निस्किन्छ उत्पादन गर्ने।
काटेर। हजुर हजुर। काट्ने। हजुर काट्ने। हजुर, पुरेपछि आउँछ। ए सर, अनि यो कसैले यसको खेती गर्न होइन गर्न अब इच्छुक व्यक्तिहरूले चाहिँ त्यो बिरुवा चाहिरहेको छ, तपाईँसँग बिरुवा किन्न उनीहरूलाई पर्यो भने तपाईँको नम्बर दिन सक्नुहुन्छ सक्नुहुन्न, फोन नम्बर?
मेरो नम्बर म दिन सक्छु, मैले गएर सिकाउन सक्छु, मैले गएर रोपिदिन पनि सक्छु उहाँहरूलाई।
हजुर
म कहाँबाट गर्नु भने मैले सिकाउन पनि सक्छु। अब मैले जति दुःख पाएँ उहाँहरूले दुःख नपाओस्।
हजुर।
कुनै पनि किसानले जति मैले महँगो पऱ्यो मलाई त्यति महँगो पनि नपरोस्। जस्तो मैले अब मसँग बिरुवा लान चाहनुहुन्छ भने मैले मसँग सल्लाह गर्न कुरा गर्न चाहनुहुन्छ भने 9869260245 मेरो फोन नम्बर, मोबाइल नम्बर हो।
सल्लाह सुझाव दिनुहुन्छ, फल रहेछ भने फल दिनुहुन्छ, बिरुवा दिनुहुन्छ।
दिनुहुन्छ, म दिन्छु, फल दिन्छु। 9869260245 मेरो नम्बर, मैले दोहोऱ्याएर तपाईँलाई भने।
बस बस।
र यो एउटा बिरुवा तपाईँले कतैबाट पाउनुहुन्छ भने मैले चाहिँ यसो अहिले अब 300मा दिइरहेको छु होइन। अब जरा भएको भने अब 400 500 अब हेरेर गरिरहेको छु मैले। धेरै लानुहुन्छ भने बसेर सल्लाह गर्नुपऱ्यो। र बिरुवा लगेर कसरी रोप्ने, केरी रोप्ने भन्ने कुराहरू पनि म सिकाउँछु। म उहाँहरूकै घरमा बसेर गएर सिकाएर पनि म फर्काउन सक्छु। अरू कुरो त अब त्यही हो। मैले नम्बर फेरि भने तपाईँहरूलाई 9869260245 मेरो नम्बर हो।
म साङ्ग्राङ टिभीमा तल कमेन्टमा पनि लेखिदिन्छु उहाँको नम्बर, त्यहाँ हेर्नु होला कमेन्टमा। तपाईँ हेर्दै हुनुहुन्छ साङ्ग्राङ टिभी, साङ्ग्राङ टिभीलाई हेर्न नछुटाउनु होला।
नमस्ते, म कलाकार एलिना बास्कोटा। साङ्ग्राङ टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।